भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सहकारी क्षेत्रमा आएको समस्या सबै मिलेर समाधान गर्नुपर्ने बताएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भएको सहकारी ऐनको कार्यान्वयनमा रहेका समस्या सम्बन्धी छलफलमा अहिलेको अवस्थामा सहकारीको विकल्प नभएको भन्दै त्यसको लागि सबै मिलेर बिग्रिएका संस्थालाई सुधार गर्नुपर्ने बताए। यसको साथै सचिव पोखरेलले सहकारी ऐनको कार्यान्वयनको विषयलाई निष्कर्षमा पुर्याउने र जुन पाटोबाट भए पनि संस्थाहरूलाई सक्रिय बनाउने दावी गरेका छन्।
बीचमा चाहिँ संस्थागत यो सहकारीको विषयमा संसदीय छानबिन समिति गठन भयो र त्यसको प्रतिवेदन पनि हामीलाई प्राप्त भइसकेपछि मन्त्रालयले वे आउट गरेको र प्रतिवेदनमा आएका विषयहरू केही चाहिँ फरक परे, मैले यो भन्नै पर्छ। त्यसो हुनाले नि त्यो छलफलमा अझै हामी छौँ। हामी छिटोभन्दा छिटो यो निष्कर्षमा पुर्याउँछौँ र जुन पाटोबाट भयो भने यी संस्थाहरू हामी क्रियाशील गर्छौँ। मैले मन्त्रालयको सचिवको हैसियतले यो सम्मानित चाहिँ समितिमा यति कुरा भन्नै पर्छ। हामी जसरी भए पनि छलफलमा लगेर टुङ्गो पुर्याउँछौँ, चाहे अहिले भइरहेका संस्थाबाट थप कानुन परिमार्जन गरेर तिनलाई नै कार्य जिम्मेवारी दिने, जस्तै हामीसँग कर्जा सूचना केन्द्र अहिले पनि छ, त्यसैमा थप गरेर सहकारी कर्जा पनि किन नलिने भन्ने र समितिको सिफारिस पनि त्यही छ। त्यस्तै निक्षेप तथा कर्जा शोषण कोष अहिले पनि क्रियाशील छ भने त्यसमा सहकारीको कोष छुट्टै राख्ने गरी ब्याङ्कमासँग नमिसाउँ, छुट्टै राखेर त्यही संस्थाले चलाउन त किन सकिँदैन भन्ने पक्षमा पनि हामी अर्थ मन्त्रालयसँग निरन्तर संवाद र छलफलमा छौँ। छिटोभन्दा छिटो निष्कर्षमा पुग्नुपर्छ भनेर मन्त्रालयले काम गरेर बेहोरा निवेदन गर्छु।
यस्तै सहकारी कर्जा असुली न्यायाधिकरण नयाँ बनाउने वा अहिले भइरहेको कर्जा असुली न्यायाधिकरणलाई सुधार गरेर जाने भन्ने कुरामा पनि निष्कर्षमा पुग्ने र कार्यान्वयनमा पुर्याउने बारे धारणा व्यक्त गरे।